पहिरोले लगेको चाहिँ जग्गा तपाईँहरूको रहेछ होइन?
पहिरोले लगेको चाहिँ त्यहाँ बिचमा, अनि ऊ तल घट्टे खोला पनि अलि त्यहाँ पनि पहिरोले लगिसक्यो, त्यहाँ नि अनि जग्गा एउटा जग्गा भएको मान्छे नि धनी हुन्छ नि त। हाम्रो त पहिरोले लगिसक्यो, अब उताबाट फेरि ल्याउन सकिन्न।
काठदुम्लिङवासी हुनुहुन्छ, विशेष गरेर उहाँको घर यो रहेछ। अहिले भर्खरै भन्दै हुनुहुन्छ, यो पनि हामीलाई यहाँ आफन्तले दिनुभएको, हाम्रो चाहिँ जग्गा जमिन चाहिँ भएको पनि पहिरोले लगिसकिया छ। घर भएको जग्गा पनि तपाईँहरूको होइन रहेछ है?
होइन, यो त्यो होइन, हाम्रो
म अहिले पो थाहा पाउँदैछु म त। यो बारीहरू पनि तपाईँहरूको होइन रहेछ
यो बारी सारी के होइन, यो घर पनि हाम्रो कति 4 वर्ष लगाएर ऋण निकाली निकाली बनाएको घर हो।
यो।
अब
हजुर, तपाईँ पढ्न चाहिँ चाहनुहुन्छ खास? पढ्ने इच्छा चाहिँ छ?
पढ्न चाहन्छु पढ्ने, अब मास्टर डिग्रीसम्म नै पढ्ने सोच थियो, अब के।
पहिरोले लगेको चाहिँ जग्गा तपाईँहरूको रहेछ होइन?
पहिरोले लगेको चाहिँ त्यहाँ बिचमा, अनि ऊ तल घट्टे खोला पनि अलि त्यहाँ पनि पहिरोले लगिसक्यो, त्यहाँ नि छैन। यहाँ पनि यो सब लग्यो, सानो छ टुक्रा त्यो एउटा खुर्सानीको।
यो जस्तो यो अहिले उति छ नि, यही ठाउँमा रहेछ होइन?
हजुर हजुर, यही ठाउँमा त्यो ओखरको रुख देखिरहेछ नि त, त्योबाट तल पुरा गइसक्यो नि हाम्रो।
हजुर हजुर। यो जौलाको चाहिँ हो कि होइन तपाईँहरूको?
यो गाउँ जौलाको होइन, त्यो माथिको गाउँ लागेको सानो गाडा हो, फेरि माथि अर्काको हो, बिचमा दुइटा देखिरहेछ नि त्यो चाहिँ हो, तलको माथिको अरूको।
होइन है? हजुर हजुर। ए, तपाईँहरूको जग्गा चाहिँ त्यहाँ त्यति छ, यता चाहिँ हो कि होइन?
त्यो त सब थाहा हुन्छ। यहाँ होइन होइन, यहाँ कसैको नै, यो घर यो घर मेरो मात्र।
तपाईँको घर चाहिँ कुन चाहिँ हो?
यो आँगन, हजुर हजुर, आँगन पनि ठाउँ नभएर सानो निकालेको छु होइन, तल पनि त्यो अरूको, पछाडि अगाडि सबै अरूको, अनि यो पनि अर्काको घर हो, त्यो मात्र मेरो।
यो घर तपाईँको होइन त? तपाईँको यो मात्रै?
हजुर हजुर, त्यो मात्र मेरो।
यो जग्गा चाहिँ किन्नु भएको कि?
जग्गा चाहिँ किनेको यो घर बनाउनलाई।
जग्गा घर बनाएर भनेपछि उता
हजुर। अनि अब घर बनाउनलाई यस्तो भयो कि ठाउँै भएन, भएको जग्गामा पहिरो गयो छैन त्यहाँ बनाउने कुरा। अब खेती बोको पोहोरको साल त्यो सबै आलु खुर्सानी सब गयो होइन, त्यहाँ के के मकैहरू थियो, अब त्यो पनि कति यहाँ पालिका लेखाएर पठाएर त्यसको राहत पनि केही पाएन। हुन त त्यसले अलि एकट्टा चामलले के पुग्छ, त्यो पनि अब एउटा बोको खेत गयो भन्ने हिसाबले पायो भन्ने हुन्छ, त्यो नि पाएको छैन।
के पुग्छ र? हजुर
अरू त अब के हेर्ने, हामीलाई यस्तो नभएको मान्छेलाई त सरकारले हेरेको छैन, जसलाई भएछ त्यसलाई त हेरेको छ त सरकारले।
हजुर हजुर।
अहिले पनि त्यस्तै चलिरहेको छ यो गाउँमा, हर घर घरमा, हर व्यक्तिको घर घरमा के चलेको भने जसको छ अलिक धनी मनी जग्गा, एउटा जग्गा भएको मान्छे नि धनी हुन्छ नि त। हाम्रो त पहिरो लगिसक्यो, अब उताबाट फेरि ल्याउन सकिन्न,
भनेपछि यो पहिरोले लगेको जग्गा तपाईँहरूको
पहिरो लगिसक्यो। अनि अब कहिले सुन्नै सुनिएन, हाम्रो यहाँ कोही पनि हेर्न आएन जग्गा पहिरो लगेको छ भनेर। अब हेर्नु अरूको पनि लगेको छैन, अरूको त अरू ठाउँमा पनि त छ नि त, हाम्रो त त्यही ठाउँमा मात्र हो नि त।
हो। भनेपछि यो तपाईँको यो घर भएको बाहेक अरू यी जग्गा चाहिँ होइन तपाईँको?
हेर्नुपर्छ नि सरकारले पनि त। केही नि छैन त्यो यो जग्गा अरूको हो, त्यो सबै सोध्न पनि हुन्छ, गाउँभरि सोध्न नि हुन्छ। अब जसले त्यो झुट बोल्छ त्यो मान्छे राम्रो होइन, झुट बोल्ने मान्छे हो कि होइन?
यो घर पनि होइन?
यो घर पनि होइन, यो घर मान्छेको जग्गा हो यो सबै तलको।
ए,
अनि अरू अरूको पनि छ, सबैको यहाँ मिलाई मिलाई जग्गा परेछ। हाम्रो चाहिँ थियो न छैन भन्दैन, मेरो ससुराको नाममा थियो, त्यो पनि परेर लगेर अब हामीले हिस्सा पनि कसलाई कसरी माग्ने त उनलाई, दियो भन्नु नि छैन, त्यो सुकुम्बासी भयो नि त हामी त, त्यस्तो भयो।
प्रकृतिले लग्यो त। हो।
त्यसै लागि म भन्छु कि सरकारलाई पनि या जनतालाई पनि, या कोही मनकारी कोही दान गर्ने मान्छे भए पनि मान्छेको अगाडि पछाडि ब्याकग्राउन्ड सबै बुझेर, मान्छे मार्फतै बुझेर चाहिँ सहयोग गर्नु होला, गरिदिनु होला भन्न चाहन्छु कि।
जस्तो अब छोराछोरी चाहिँ कसरी पढाउनुहुन्छ तपाईँ नि?
अब छोराछोरी पढाउनलाई हेर्नु, अब बुढो आमा बुबा छन् है हाम्रो, बुढो आमा बुबालाई पनि हेर्नुपर्छ।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
अहिले चाहिँ उनी बिरामी भएर त्यहाँ खलङ्गातिर जानुभएको छ, उहाँहरूको दुःख बिरामी हामीले हेर्नु, सबै हामीले हेर्नुपर्छ।
ए,
अब मेरो नि दुईवटा छोरा, अब छोरा अब 5जनाको परिवार मेरो छ, 7जना परिवार छ हामी, 7जना परिवारमा अहिले खानेकुरा चाहिँ छुटछुटै बनाउँछु होइन, अब अरू चाहिँ हेर्नु सबै आफूले पर्छ। हेर्दाखेरि अब के कसरी पढाउने आफ्नो छोराछोरीलाई, आफ्नो आमा बुबालाई हेर्ने कि छोराछोरीलाई पढाउने कि? अहिलेसम्म त अब यताउता लेबरी गरेर पनि पढाइसकेको छ, अब सक्नुहुन्न, म पनि बिरामी हुन्छु, अब बुढा पनि त्यति सक्दैनन् काम गर्न। म एकजनाको टाउकामा हामीले 6-7जना कसरी खाने त? खान गाह्रो हुन्छ नि त हामीलाई अहिले। पहिले
आय स्रोत चाहिँ के छ त खास तपाईँहरूको? यो यासा नै हो?
हाम्रो आय सोच भनेको त्यो हेर्चा नै हो, अब हेर्चा नै हो, हेर्चाबाट धेरै आम्दानी अब राम्रो पायो भने धेरै हुन्छ भने 2 लाख 2.5 लाख 3 लाख समथिङ त्यो हाम्रो वर्षमा परिवारै गएर दुःख सुख गरेर परेर त्यो वर्षमा अब यताउता छ आफन्त, यताउता हेर्दाखेरि बच्चाहरूको स्कुल फिस आफूले खुवाउन सबै किनेर खानुपर्छ।
त्यो पनि परिवारै जानु पर्यो,
अब जग्गा त लगिसक्यो त एउटा खुर्सानीको बोटो रोप्नलाई छैन भनेपछि किनेर त खानु पऱ्यो नि त।
खानु पर्यो।
नुन तेल त किन्नु छै छै, चामल नुन तेल त अब खुर्सानी समेत किनेर हामी खान्छौँ भनेपछि त जग्गै छैन त केमा बोल्ने त।
कहाँ पढाउनुहुन्छ छोराछोरी चाहिँ?
पढाउनु चाहिँ मैले अब यहाँ चाहिँ पढाउने स्कुल अभाव नभएको कारणले चाहिँ त्यहाँ खलङ्गामै पढाएको अहिलेसम्म होइन।
खलङ्गा। हजुर।
अब चाहिँ अगाडि पढाउनको लागि एकदमै यस्तो भएर छ, अब के छ कि गाह्रो, एकदम गाह्रो भइरहेछ। त्यही भएर मेरो बाबुको सोच के छ भने चाहिँ म पढ्छु मम्मी, पढाउनु पर्छ भन्ने। अब आफ्नो चाहिँ पढाउनलाई यति क्षमता छैन।
छैन।
अब ठुलो बाबुलाई त मैले 12सम्म पढाएँ, अब सानोलाई पढाउनको यस्तो छ कि अब घरको आमा सानो अहिले 8मा, हजुर 8मा पढ्दैछ रोशन विष्ट।
सानो चाहिँ कतिमा पढ्दैछ हाम्रो रोशन विष्ट? रोशन विष्ट।
अब त्यसले के भन्छ कि म 12 नपढ्यो नि 10सम्म नि पढ्यो भने अलि म केही मेरो सर्टिफिकेट भएपछि म केही गरेर खान्छु नि त है, कतैतिर गएर पनि। अहिले त अब लेबरी काममा पनि त सर्टिफिकेट माग्छ नि त, त्यो 8 पासको 12 अनि 10 पासको के अनि 12 पासको माग्छन्, त्यो पनि छैन कि। अब त्यो पढाउनलाई आफूसँग आर्थिक अवस्था छैन, अब पढाउने कि अरूलाई घर परिवारलाई हेर्ने कि के गर्ने त भाइ? अब खेतबाट उम्रेर खानु कुरा पनि छैन, अब कमाएको पैसाले रासन किन्दै खाना ठिक्कै पुग्छ, अब बच्चालाई कसरी पढाउने?
हजुर हजुर हजुर। ओहो।
त्यही भएर बाबुको चाहना चाहिँ पढ्ने छ। अब हामीले चाहिँ पढाउनु नसक्ने अवस्था भइसकेको छ। अब के गर्नुहुन्छ सरकारले, के हेरिदिनुहुन्छ कि हामी जस्तो मान्छेलाई या धनीमनीलाई हेरिदिनुहुन्छ भने? अब अहिले धनीमनीलाई त हेरेछन्, त्यो पुरा युट्युब खोल्दा फेसबुक खोल्दा त्यही आउँछ, जुनको अलि घर जग्गा छ, आफूले नकमाएर मान्छेलाई आदिया दिएछन्, आदिया कमाउन दिएछन्, तिनको बालबच्चालाई हेरिरहेछन्। सबै हेर्नु पऱ्यो नि त, कसको जग्गा घर जग्गा कति छ, के छ, कसको के काम छ, त्यो हेरिदिनु पर्छ कि जसले पनि हो, या मानकारी मान्छे हुन् या सरकार हो, अनि जो या संसदको सदनको मान्छे हो, जो पनि त्यो हेरिदिनु पर्छ।
हो, सरकार हो।
त्यो हेरेर चाहिँ जुनसुकै हाम्रो नेपालभरि, हामी त नेपाली हो नि त दाइ, नेपालभरि हाम्रै दुम्लिङमा होइन, नेपालभरि जुनसुकै ठाउँमा पनि जो मान्छे एकदम पीडित छ नि त्यस्तो मान्छेलाई हेरिदिनु भयो भने अलि राम्रो हुन्छ कि। अनि किनभने त्यो पछाडिको मान्छे पनि अलि अगाडि तिनी बराबरमा हुन्छन्, तिनीहरूले के गर्न खान सक्छन्। अब अगाडिको मान्छे अगाडि अगाडि गइसकेको छ, पछाडिलाई के छैन, पढाउँ भन्न नि सकेको छैन, काम गरौँ भन्न नि काहीँ काम छैन, केही छैन। कति पढेको भनेपछि छैन पढाइ, छैन काम भन्छन्, इन्डियातिर पनि त्यही भन्छन् आजभोलि त।
है।
अब त्यही कारणले चाहिँ यो अब म चाहिँ भन्छु, अब हाम्रो नेपाली, हामी नेपाली हौँ भनेपछि हामीलाई हेर्नु हो कि त नेपालको हाम्रो नेपाल सरकारले, हाम्रो नेपालको जनताले तपाईँ नेपाली होइन भनेर जहाँ हाम्रो छ नि जग्गा जमिन, हाम्रो बस्ने ठाउँ छ नि, तपाईँ यहाँको मान्छे हो भनेपछि नि हामी यहाँबाट नि उठेर गइसकेको छौँ, यहाँ बस्नै छैन, के छ त यहाँ घरै मात्र छ नि त, अरू त छैन, भएको लगिसक्यो। बाँकी अब हुन त अब अरूको पनि लग्यो र उनको अरू अरू ठाउँमा पनि त जग्गा जमिन छ नि त, हाम्रो जति थियो त्यति सबै लगिसकेको छ, हामीले के गरेर खाने, कहाँ उत्पादन गरेर खाने,
भएका जग्गा जमिनहरू चाहिँ पहिरोले लगिसक्यो।
पहिरोले लागिसक्यो, केही छैन।
अहिले म हुन त त्यो देखाउँछु पनि तपाईँहरूको त्यो पहिरोले लगेको जग्गा।
हजुर त्यो हजुरले त्यो हेर्न सक्नुहुन्छ, भिडियो बनाएर हाल्न सक्नुहुन्छ। तर म चाहिँ भन्न चाहन्छु कि भिडियो हालिसकेपछि अनि सबै सदनको मान्छेलाई पनि अनि हाम्रो आम नेपाली जनतालाई पनि भन्छु कि तपाईँले यति सहयोगदाता हुनुहुन्छ, यति सहयोग गर्नुहुन्छ, तर मेन मान्छे कसको के छ त्यो ब्याकग्राउन्ड बुझेर चाहिँ गरिदिनु होला। अलि तपाईँलाई धेरै मतलब धन्यवाद पनि हुन्छ कि ए यस्तो मान्छेलाई, यो मान्छेलाई यो हेरिदियो, यसलाई हेर्नुभयो, यो मान्छेलाई पढाइदिनु भयो, यो मान्छेलाई अगाडि गरिदिनु भयो, यो मान्छेको सहयोग गरिदिनु भयो भन्ने अनि धेरै धेरै गुण हुन्छ कि मान्छेलाई एउटा मनमा गुण हुन्छ, हाम्रो लागि यस्तो कुनै कुनै मान्छे आएर यस्तो गरिदियो भन्ने मान्छे हुन्छ गुण। अब कुरा गर्ने मान्छे धेरै हुन्छन् कि जो मान्छे पछाडि छ त्यसको कोही नै हुन्न, जो अगाडि छ त्यसको सबै हुन्छन्।
ओहो।
त्यही कारणले म चाहिँ भन्न चाहन्छु दुई शब्द कि यो गाउँमा अब के के चलिरह त्यो दुनियाँले पनि देख्यो होला, त्यो पनि बुझिदिनु होला। अब बढी जस्तो नभएको मान्छेलाई त हेरेको छैन, छैको भएको मान्छेलाई हेरेको छु। म त के भन्छु, यो पुल छ नि, यो अहिले पुल आएर चाहिँ मेरो लागि होइन कि मेरो घर यहीँ हो, मेरो व्यक्तिको लागि होइन। किन भनेपछि सबै ओल्ड टोटल हाम्रो नेपालभरिको राज्यभरिको मान्छे तिब्बत चाइना बोर्डर कतै जाने यो बाटो पर्छ, यहीँदेखि पर्छ।
हजुर।
त्यो अब हाम्रो गाउँले त भयो भयो, हामी सबै गरिदिनु भयो, हर सामान मान्यज्यूले यहाँ पुल बनाइदिनु भयो, धेरै खुसी छौँ हामी।
ओहो।
तर अर्को कुरा के छ भनेपछि अब यो गाउँको मान्छेले कुनै मान्छेले कति झुट बोलेछन् भनेपछि त्यो झुट बोल्नु गलत कुरा हो। म भयो भने झुट बोल्नु गलत हो। एउटा जो मान्छेको सत्य छ त्यही बोलेर चाहिँ बोलिदिनु होला, भन्नु होला कि आफ्नो गाउँठाउँको आफ्नो आफ्नो के छ दुःख पीडा त्यो पोख्नु होला। तर त्यत्तिकै ए जे पायो त्यो भएको अर्कै छ, बोलेको अर्कै छ, त्यो चाहिँ नगरिदिनु होला। तर भन्ने मान्छेले हामीले भन्छौँ, तर अगाडिको मान्छेले चाहिँ बुझेर चाहिँ सहयोग जो छ गर्नु होला भन्न चाहन्छु।
यति बेला सीता विष्ट हुनुहुन्छ, उहाँ चाहिँ यहाँ काठदुम्लिङ वासी हुनुहुन्छ। विशेष गरेर उहाँको घर यो रहेछ। अहिले भर्खरै भन्दै हुनुहुन्छ, यो पनि हामीलाई यहाँ आफन्तले दिनुभएको, हाम्रो चाहिँ जग्गा जमिन चाहिँ भएको पनि पहिरोले लगिसकिया छ। यो अरूकै जग्गा अथवा आफ्नो आफन्तको जग्गामा आएर हामीले बसेका छौँ र भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। किचन चाहिँ यतापट्टि किचन रहेछ, यहाँ किचन हामीले देख्दैछौँ। अनि भाइ के छ नि, रोशन विष्ट है उहाँ चाहिँ फेरि
ठिक छ।
मार्क्स रोशन विष्ट हिजै मात्रै 3वटा स्ट्रेचर चाहिँ उहाँले चाहिँ दुम्लिङको लागि चाहिँ कल्जुको लागि चाहिँ उहाँले समन्वय गरेर चाहिँ ल्याउनु भएको छ। तपाईँ 8 क्लासमा पढ्नुहुन्छ है?
यस।
है ल गजब। यो घर भएको जग्गा पनि तपाईँहरूको होइन रहेछ है?
होइन, यो त्यो होइन, हाम्रो यो बारी सारी के होइन, यो घर पनि हाम्रो कति 4 वर्ष लगाएर ऋण निकाली निकाली बनाएको घर हो।
म अहिले पो थाहा पाउँदैछु हो त। यो बारीहरू पनि तपाईँहरूको होइन रहेछ यो?
अब 4 वर्षपछि आज भर्खरै यो बनेको पनि एउटै वर्ष मात्र भएको छ। अब यो एउटै वर्ष यो भत्किहाल्यो, यो धसिहाल्यो।
ए यो तलको पनि होइन यो
यो होइन, यो पनि दिदीहरूको यो
है? भनेपछि भएको जग्गा परतिरको रहेछ होइन त?
जग्गा थियो, एउटा गाडो थियो, त्यो पनि अब यति जति बचेको छ, त्यो सबै लगिसकेछ पहिरोले लगिसक्यो।
काठदुम्लिङ खोलाले लगिसक्यो। ओहो, भनेपछि चाहिँ नि उत्पादन चाहिँ के गरेर खाने हो तपाईँ?
उत्पादन चाहिँ अब केही उत्पादनै छैन यहाँ। अब यो सानो यत्रो अब दिदीले यो घर र जमिन भएको यत्रो खालि सब्जी बोक्नुलाई बाउ भाइ कहिले गाउँमा आउँदा सब्जी खाउला भनेर दिएको छ, त्यही नाममा पनि छैन, जस्तै अब खाऊ भनेर मात्र।
हजुर हजुर। भनेपछि भएका जग्गा जमिनहरू पनि पहिरोले लगिदिइसकेको छ, त्यहाँनिर हामीले खेती किसान लाउने हो भने पनि त्यो ठाउँहरू छैनन् भन्ने खालको कुरा आएको छ होइन? तपाईँ 8 क्लासमा पढ्नुहुन्छ होइन? कहाँ पढ्नुहुन्छ?
म श्री मन्दिर मोदी सेकेन्डरी स्कुल।
अस्ति पनि भन्दै हुनुहुन्थ्यो तपाईँले 2 महिना 3 महिना चाहिँ मेरो अब यासा गुम्बा टिप्न जाँदाखेरि पढाइ लस हुन्छ, अब उता यासा टिप्न जानुपर्ने पर्ने नै हुन्छ, त्यो नगई हुँदैन, त्यो जानै पर्छ, किनभने खलङ्ग गएर पढ्नको लागि त पैसा चाहियो।
पढाइ लस हुन्छ, पढ्ने नै हुन्छ, हुँदैन, जानै पर्ने। पैसा चाहियो, रुम भाडा तिर्नु पऱ्यो, खाना लाउन, सिलिन्डर, ग्यास, अनि कपी, कलम, बुक, फिस सबै थोक त्यसले नै हो।
हजुर, तपाईँ पढ्न चाहिँ चाहनुहुन्छ, खास पढ्ने इच्छा चाहिँ छ?
पढ्न चाहन्छु पढ्ने, अब मास्टर डिग्रीसम्म नै पढ्ने सोच थियो। अब केही त गर्छु भनेर गाउँको लागि यहाँ बच्चाहरू धेरै बिग्रिरहन्, मास्टर डिग्री पढेर भविष्यमा यहाँको बच्चाहरूलाई किन सिकाउन पर्ने थियो, अब त्यो भएन, यही नै छ। अब
त्यो पढ्ने चाहना हुँदा हुँदै पनि आर्थिक अवस्थाकै कारणले गर्दाखेरि बिचैमा छोड्नुपर्ने अवस्था जस्तो पनि छ पारिवारिक अवस्था हेर्दाखेरि चाहिँ। तपाईँको चाहना चाहिँ के हो? यदि कोही कसैले होइन पढ्ने व्यवस्था मिलाइदिएदेखि अथवा प्राइभेटमै भए पनि अथवा सरकारीमै भए पनि पढ्ने व्यवस्था कसैले गरिदिएदेखि हुन्थ्यो भन्ने हो तपाईँको?
हुने थियो, पढाइदिएपछि म पढ्ने थिएँ, गर्ने थिएँ। अब कोही हुनुहुन्छ भने राम्रै भयो मलाई पढाइदिएपछि।
किन यो सोधेको भनेदेखि मैले चाहिँ अब तपाईँको भएको बारीहरू पनि अवस्था त्यस्तो रहेछ होइन? होइन, मम्मीले भर्खरै मात्रै भन्दै हुनुहुन्छ कि हामी भनेको चाहिँ अब यार्सै जाने हो होइन, त्यसैले चाहिँ हामीले चाहिँ गुजारा गर्ने हो, खेती किसान छैन, खेतीबारी छैन हाम्रो होइन, अलिअलि यताउता रोजीरोटी गर्दाखेरि खाँदै ठिक हुन्छ भन्ने खालको कुरा गरिराख्दाखेरि चाहिँ अवस्था त मलाई त नाजुक लागेर यो प्रश्न गर्न खोजेको खास चाहिँ मैले। चाहना छ पढ्ने, तर त्यो वातावरण छैन घरबाट।
छैन, दाइले पनि पढ्छु भनेको, दाइले पनि +2 दियो, अगाडि पढ्ने पैसै भएन। अब +2 सकेर पनि अब हाई एजुकेसनको लागि त पैसा धेरै चाहिन्छ नि त, त्यो पैसै पुगेन।
चाहिन्छ।
त्यो भएर अब दाइले पनि +2 दिएर बसेको छ घरमा।
हजुर,
अब +2 अगाडि गर्छु भने पनि आर्थिकले सहयोग दिन्न, मैले पनि के अगाडि गर्छु भने त्यो आर्थिक छैन। अब गाडा खेत बोकेर बस्नु भने गाडा खेत पनि छैन।
छैन।
अब त्यो इन्डियाको होटलमा भाँडा धोएरै गुजारा गर्ने जस्तो अवस्था,
हजुर, गरे नगरे त्यही गर्ने हो होइन, त्यसले पनि जीवनस्तर त फेरि उक्सिँदैन।
त्यही गर्ने लास्टमा उक्सिँदैन।
ओहो, यदि कोही कसै त्यस्तो यदि चाहना राख्नुभयो भनेदेखि होइन, तपाईँलाई हौसला दिन कोही कसैले चाहिँ चाहना राख्नुभयो भने त्यस्तो व्यक्तिहरूले चाहिँ आयो भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
म स्वीकार्न तयार छु।
स्वीकार्न तयार हुनुहुन्छ। यहीँ पढ्ने त्यहीँ पढ्ने भन्ने हुँदैन होइन, जहीँ पढे पनि उच्च शिक्षाको सम्म आफू केही गर्न सक्ने त्यो चाहिँ भई जेलसम्म चाहिँ कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई चाहना छ?
जहीँ पढाइ पनि भइहाल्यो। चाहना छ, अब कसैले गर्यो भने हो।
चाहना छ। किन त्यो तपाईँसँग त्यो के देखियो भने अहिले यो स्टेजहरू पनि मगाउनु भयो यहाँको अवस्था देखेर होइन, किनभने जो कोहीले युवाहरू तपाईँको उमेरमा कोही कसैले यत्तिको चासो देखाउँदैन क्या, तपाईँले सामाजिक हिसाबमा पनि केही गर्नुपर्छ भन्ने तपाईँसँग एउटा रहेछ क्या,
म पहिल्यैदेखि सोच्थेँ कि गाउँको लागि राम्रो गरौँ। पहिल्यैदेखि सानो म त्यो 5-6 क्लासमा पढ्ने बेलै सोचिरहेको थिएँ कि मम्मीहरू यस्तो अवस्था छ, गाउँको नेताहरूले के गर्छ होला, मम्मीहरूलाई योजना पनि दिँदैन, यस्तो पीडित छ तिनीहरूलाई पनि सहयोग दिँदैन, कस्तो नेता होला यो गाउँको लागि के नसोच्ने। तर म ठुलो भएपछि गाउँको लागि गर्छु भन्ने सोच राखेको थिएँ पहिल्यैदेखि। तर अब सानो भयो भने अब यत्रो भएको छ, पछि पनि अब होला गाउँको लागि म गर्छु भन्ने सोच छ अझै।
केही गर्ने सोच छ तपाईँलाई है। हुन्छ, धेरै धेरै धन्यवाद है त। हस्, यति बेला रोशन बिष्ट हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर चाहिँ उहाँको घरमा ठ्याक्कै यति बेला म आइपुगेको छु। घर चाहिँ यो 2 वर्ष 3 वर्ष भयो भन्ने खालको कुरा छ, उहाँहरूले बनाउन थाल्नु भएको चाहिँ, बनाएर सकेको चाहिँ। यो चाहिँ फेरि अरूकै जग्गा लिएर चाहिँ उहाँहरूले घर बनाउनु भएको, आफ्नो जग्गाहरू चाहिँ नि सबै पहिरोले लगिसकेको भन्ने खालको कुरा पनि छ साथीहरू होइन। यदि त्यस्तो कोही कसैले चाहिँ नि उहाँप्रति चाहिँ नि त्यस्तो चाहना राख्नु छ, यदि त्यस्तो चाहना छ भनेदेखि तपाईँहरूले कमेन्ट मार्फत राख्नुहुनेछ र उहाँको नम्बर हामीले त्यहाँ छोडिदिनेछौँ, कमेन्टमा छोडिदिनेछौँ है त हजुर। हस्, thank you so much, धेरै धेरै धन्यवाद। हामी अझ यो रोशन भाइको जग्गा परतिरको अब अवस्था पनि म देखाउनेछु। साथीहरू, यति बेला यो घट्टे खोला, काठदुम्लिङ खोला, यो चाहिँ यसरी हामी देख्न सक्छौँ। यो रोशन भाइ आफ्नो जग्गा होइन त, यो जग्गा चाहिँ यस्तो छ यो
हाम्रो जग्गा यो पनि आफ्नो पर्सनल जग्गा होइन, त्यो बुबुहरूले चाहिँ ल छोराहरू धेरै छौ एउटा सानो बोकेर खाऊ भनेर त्यस्तै
है, त्यस्तो यो दिएको जग्गा पनि यस्तो भयो है, बिजोग भएछ त भाइ।
यस्तो हो। यो पहिला आलु बोकेको थियो, त्यो आलु बोकेको बेला चाहिँ पहिरो गएको, अनि आलुहरू पनि यस्तै दाबिएको, त्यति बेला खेती पनि धेरै उ भएको।
अनि ए हो त रहेछ त। ए आलु आलु छ त नि,
यहाँ आलु बोकेको थियो पहिला, यहाँसम्म थियो, यहाँसम्म थियो।
पहिला आलु थियो है।
अब गो
ए ल साथीहरू, यति बेला रोशन बिष्ट पुरै लगभग सुकुम्बासी जस्तै रहेछन्।
सुकुम्बासी यहाँ पर्ने हो।
यति बेला बिचरा तपाईँको मोबाइल नम्बर पनि भन्नु न।
मेरो मोबाइल नम्बर 9766412115, 9766412115।
लाग्छ नि यो?
लाग्छ, अब लेक गएपछि लाग्छ।
ल साथीहरू, यो पुरै यो त अनि सबै गइसकेको रहेछ त नि यो।
गइसक्यो।
ए ल, यस्तैमा पनि गहुँ रोपिदिएको।
पहिला रोपेको थियो, रोपेको बेला बाढी आएको, अनि जाली पनि आएको थियो हाम्रो यहाँ।
ए
तर जाली कस्तो ठाउँमा दिएको जहाँ पहिरो जाँदैन, राम्रो छ त्यहाँ वर्षसम्म पहिरो गएको छैन उहाँसम्म। तल हाम्रो जाली आएको थियो कति 25 जाली, त्यो 25 जाली यस्तो पहिरो नआउने खोलामा दिएछ, राम्रो ठाउँमा दिएछ। यहाँ पनि अब जाली आइरहेको छ, ऊ माथि माथि हालिरहेको छन्, कुनामा हालिरहेको छन्, खेतीबारी यहाँ छ उहाँ हालिरहेको छन्। यस्तो
ल साथीहरू, यति बेला रोशन बिष्ट हुनुहुन्छ, उहाँको जग्गा चाहिँ यो माथि कहाँ छ न आफ्नो जग्गा?
यो हाम्रो यो माथि छैन,
छैन, यही हो,
यही हो, यति हो।
यही हो होइन त?
त्यो बार लगाएको नि, त्यो बार लहराको बार लगाएको त्यो आलु थियो नि त अहिले भर्खरै, त्यो आलु भएको जति नै हो।
आलु
यो मल्लो चाहिँ अरूको हो। यो त धेरै हुन्छ नि, जसको धेरै जग्गा जमिन छ तिनीहरूको यस्तो भयो, तिनीहरू अझ छ योभन्दा एक्स्ट्रा धेरै छ, योभन्दा धेरै छ।
यो अरूकै हो, आफ्नो यिनीहरू हो, यिनीहरू हो, यिनीहरू सबै लग्यो।
लग्यो।
आम्मामा, ल हेर्नुहोस् त साथीहरू, यस्तो छ साथीहरू। ल है, बिजोगै रहेछ। तपाईँहरूले यदि यो भिडियो हेरिसकेपछि रोशन बिष्टलाई होइन हौसलाको लागि तपाईँहरूले केही प्रेरणा दिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर पनि मैले यति बेला उहाँको सम्पर्क नम्बर उहाँकै मुखरबिन्दुबाट चाहिँ नि भन्न लगाइसकेका छु भनेदेखि साथीहरू, यस्तो छ काठदुम्लिङको हालत चाहिँ यो रहेछ। हेर्नुहोस् है, पुल यहाँ बन्दैछ। ल साथीहरू, यति बेला भने चाहिँ उहाँहरू चाहिँ यो माथि काठ लिन जाँदै हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो यो पुल निर्माणको लागि चाहिँ आवश्यक सिमेन्ट आएको छ। त्यो सिमेन्टलाई चाहिँ चिसो लाग्छ भनेर त्यो काठ बिछ्याएर चाहिँ सिमेन्ट राख्नको लागि चाहिँ उहाँहरूले काठ यहाँ छ भन्ने खालको कुरा छ। यस्तो छ साथीहरू, तल छ गिटी कुट्ने ठाउँ। ल सबैको जय होस्, जय धरान है, जय दार्चुला, जय नेपाल।